चिनी जति हानिकारक छ नि हाम्रो शारीरिक स्वास्थ्यको लागि, त्यसरी नै सोसियल मिडिया स्क्रिन चाहिँ हाम्रो मानसिक स्वास्थ्यको लागि त्यति नै हानिकारक छ। यो बारेमा अहिले नै सतर्क भएर केही गर्नुपर्छ हाम्रो वरिपरि, विशेष त बच्चाहरूको मानसिक स्वास्थ्यको लागि। जब हाम्रो बच्चाहरूले स्क्रिन धेरै प्रयोग गर्छन्, सोसियल मिडिया धेरै प्रयोग गर्छन्, उनीहरूले जीवनको महत्त्वपूर्ण कुराहरू चाहिँ मिस गरिरहेका हुन्छन्। अरू मान्छेहरूसँग सम्बन्ध, परिवारसँगको निन्द्रा, अर्को शारीरिक स्वास्थ्य जुन गर्नुपर्ने, शारीरिक व्यायाम जुन रूपमा शारीरिक रूपमा एक्टिभ रहनुपर्ने र महत्त्वपूर्ण जीवन जिउने शैलीहरू दिनदिनै दिनचर्याहरूको लागि चाहिने तिनीहरूबाट टाढा रहेका छन्। र अब के सबै कुरा नराम्रो मात्रै हुन्छ त सोसियल मिडियाले गर्दाखेरि अथवा स्क्रिनले भन्ने कुरा है। अब केही केही कुराहरू चाहिँ पोजिटिभली पनि हुन्छ, केही कुरा एकदमै थोरै छन्। अब तपाईँले सोसियल मिडियालाई अरू साथीभाइ सोसियल कनेक्सनको लागि प्रयोग गर्नुभएको छ परिवारसँग, साथीभाइको लागि होइन, र केही गाह्रो भइरहेको छ भने कसैले सपोर्ट दिइरहेको छ, कोही ग्रुप जोइन गरेर आफूलाई चाहिएको सपोर्ट पाइएको छ भने त्यो भयो है। अथवा केही कुरा सोधखोज गर्नको लागि इन्फर्मेसन रिसोर्सको लागि छ भने त्यो चाहिँ पोजिटिभ छ होइन। कति कुरा अरू मान्छेको एक्सपिरियन्स सुनेर आफूले पनि आफूलाई सेफ फिल भएर सेयर गर्नेदेखि लिएर, तर एक्टिभली पार्टिसिपेट गर्यो भने है, स्क्रोल मात्र गर्यो, स्क्रोल मात्र गर्यो, एउटा पछि अर्को गरेर चाहिँ हुँदैन। फेरि आफूले पनि केही कुरा पोस्ट गर्ने, अरू मान्छेसँग सोसियली इन्टरेक्ट गरेको छ भने चाहिँ पोजिटिभ हुन्छ। अब नेगेटिभ चाहिँ के के छ भन्दाखेरि यसले एन्जाइटी र डिप्रेसन एकदमै धेरै चाहिँ नि बढाएको छ है। एक्सेसिभ युज भन्छ, अब कतिभन्दा बढी भयो भने चाहिँ नि भन्ने छ कि होइन, 2 घन्टाभन्दा बढी तपाईँले प्रयोग गर्नुभएको छ दिनौँ सोसियल मिडिया भने चाहिँ तपाईँको मनात्तिने समस्या, एन्जाइटी होइन, त्यसले गर्दाखेरि तपाईँको फङ्सनिङ नै फरक पार्ने र डिप्रेसनहरूलाई पनि बढाएको छ। अब अर्को कुरा चाहिँ नि के के गरिरहेको छ भन्दाखेरि तपाईँले सोसियल मिडिया चलाउनको लागि त समय त निकाल्नु पर्यो, आफ्नो काम पनि गरिरहनु भएको छ होला, धेरैजनाले गर्छन् होइन, तर राति निन्द्रा चाहिँ नि एकदमै धेरै डिप्राइभ भएको, सुत्नुपर्ने बेलामा सोसियल मिडिया चलाइरहेको, विशेष त केटीहरूले चाहिँ नि धेरै चलाएको देखिएको छ कि राति ननिदाइ ननिदाइकन होइन, त्यसले गर्दाखेरि झन् त्यसले मानसिक समस्या लिएर आएको छ। अब अझ विशेष त यङ एडल्टहरूमा, बच्चाहरूमा, किशोर किशोरीमा चाहिँ नि यो कुराहरू एकदमै धेरै देखिएको छ। अब निन्द्रा पुगेन भने के हुन्छ, दिउँसो फोकस गर्न सकिँदैन, पढाइ खस्किँदै जान्छ, दिनमा जागर हुँदैन, डिप्रेसन हुने चान्स हुन्छ, एन्जाइटी हुन सक्ने चान्स हुन्छ होइन, त्यस्तोहरू देखाइराखेको छ। अनि एकदम धेरै स्ट्रेस हुन्छ। अब राति निदाइरह सुत्नुपर्ने ठाउँमा त्यो सोसियल मिडियामा तपाईँले स्क्रोल गर्दाखेरि त कति धेरै कुराहरू देखिन्छ नि त, राम्रो नराम्रो, त्यसले कतै न कतै तपाईँको मस्तिष्कलाई फरक पारिरहेको हुन्छ है। त्यसले गर्दाखेरि तपाईँले चाहिँ नि यो कुराहरू याद गर्नु। अब कसरी गर्छ त सोसियल मिडिया हेरेर भन्ने कुरा है, मलाई कति हेल्प हुन्छ यो हुन्छ भनेर भन्ने पनि आउला, तर अरू बेला पनि त गर्न सकिन्छ नि। निन्द्रा नसुती नसुती चाहिँ नगर्नु होला है। निदाउन पनि गाह्रो हुने, धेरै बेर लाग्ने निदाउनको लागि होइन, अनि घरिघरि बिउतिने, झसक झसक भइरहेको, राम्रो गहिरो निन्द्रा पुग्नबाट चाहिँ नि वञ्चित भइरहेका हुन्छन् है। अब त्यो सेलफोनले चाहिँ नि, फोनले चाहिँ ब्लू लाइट दिन्छ के अरूहरू थोकभन्दा पनि होइन, स्क्रिन। अनि यसले गर्दाखेरि चाहिँ हाम्रो मस्तिष्कले घाम अस्ताउँदै गएपछि, अँध्यारो हुँदै गएपछि एउटा मेलाटोनिन भन्ने एउटा केमिकल निकाल्छ क्या। अब सुत्नु पर्यो, मस्तिष्कलाई बिस्तारै होइन सुताउनको लागि तयार गर्दै जाँदाखेरि, तर तपाईँले जतिखेर पनि घाम लागेको जस्तै गरेर चाहिँ नि उज्यालोमा राख्नुभयो भने आँखालाई, त्यो मस्तिष्कले पनि सुत्ने बेला भएकै छैन भन्ने ठान्छ। अनि त्यसले गर्दाखेरि त्यो निक्लिनुपर्ने मेलाटोनिन पनि निक्लिँदैन। त्यसले गर्दाखेरि तपाईँलाई निन्द्रा पनि समयमा लाग्दैन, धेरै बेर लाग्छ। अब राति सुत्नु जानुभन्दा अगाडिसम्म सोसियल मिडिया चलाएर बसेको छ, फोन चलाएर बसेको छ भने त्यसले तपाईँलाई गाह्रो दिन्छ है। अनि बच्चाहरूमा चाहिँ अझ त्यसले धेरै धेरै फरक पारेको, ठुलो मान्छेमा भन्दा बच्चाहरूको चाहिँ नि धेरै नै त्यसले सप्रेस गर्ने, मेलाटोनिन रिलिज गर्न नदिने देखिएको छ है। अब राम्रोसँग ननिदाएपछि के हुन्छ, अर्को दिन राम्रोसँग फङ्सन गर्न सकिँदैन, डिप्रेसन, एन्जाइटी, यो सबै लिङ्क छ कि निन्द्रा राम्रो पुगेन भने, तनाव धेरै भयो भने चाहिँ मानसिक रोग आउँछ नि त होइन। अर्को समस्या भनेको साइबर बुलिङ र हेरासमेन्टहरू है। कति अर्को मान्छेले नराम्रो भन्ने, नराम्रो गर्ने, अर्को अब अहिले त थ्रेट दिने, यसबाट चाहिँ एउटै मान्छेलाई खेदो खनेको खनै गर्ने समय हुन्छ नि। यसले गर्दाखेरि पनि हाम्रो स्ट्रेस हुने बित्तिकै डिप्रेसन, एन्जाइटी अनि आफूले आफूलाई हानि गर्ने, मर्ने, आफूलाई मन लाग्ने कुराहरू चाहिँ नि आउन सक्छ होइन। अनि अर्को चाहिँ नि कसरी तपाईँले प्रयोग गरिरहनु भएको छ त्यसले फरक पार्छ, प्यासिभ र एक्टिभ भनेर मैले भनेको थिएँ अघि। जस्तै तपाईँले आफूले पनि पोस्ट गर्ने, इन्टरेक्ट गर्नुभएको छ भने त्यसलाई पोजिटिभली भयो, तर जतिखेर पनि अर्काले के गरिरहेछ भनेर बाहिर वालमा बसेर हेरिरहेको छ, भित्तामा बसेर हेरिरहेको जस्तो गऱ्यो भने चाहिँ त्यसले नेगेटिभली गर्छ होइन। अब यसलाई फरक के के कुराले पार्छ भन्दाखेरि सबैलाई यही नै हुन्छ भन्ने त छैन, सबैलाई लाग्ला म चाहिँ होइन भने जस्तो, तर मान्छेको पर्सना व्यक्तित्व कस्तो छ, उसको सपोर्ट सिस्टम के छ होइन, अनि उसको चाहिँ नि पहिला कस्तो खालको छ, उस कुनै हिंसा दुर्व्यवहार अथवा कुनै असुरक्षित ठाउँमा बसेको स्टेबिलिटी छैन कि, अथवा उसको पहिलाको मेन्टल हेल्थ कस्तो छ, त्यति कुराले फरक पार्छ। अनि अर्को कुरा चाहिँ केले सबभन्दा धेरै इम्प्याक्ट पार्छ भन्दाखेरि आफूले अर्को मान्छेसँग कतिको दाजिन्छ होइन, कतिको यो मान्छे अब सोसियल मिडियामा त राम्रो नराम्रो सबै कुरा देखिन्छ नि त, त्यसमा चाहिँ हामीले कतिको अरू मान्छेसँग आफूलाई जसले धेरै दाज्छ उनीहरूलाई चाहिँ नि धेरै नराम्रो नेगेटिभ इफेक्टहरू आइरहेको हुन्छ। अब केटा र केटीमा पनि यसमा फरक छ। केटीहरूमा चाहिँ नि ले अझ राति नसुती नसुती सोसियल मिडिया चलाउने धेरै देखिएको छ। अझ के चाहिँ नि कस्तो देखिएको छ भन्दाखेरि अरूसँग तुलना गर्ने, अरूले गर्यो भनेको सानो सानो कुरालाई पनि मनमा लिने, साइबर बुलिङहरू, नेगेटिभ फिडब्याकहरूलाई चाहिँ बढी मनमा लिएर त्यसले चाहिँ फरक पार्नेहरू, त्यसले गर्दाखेरि डिस्ट्रेस हुनेहरू देखिएको छ होइन। अनि अरूसँग चाहिँ नि आफू राम्रो छैन, राम्रो देखिएको छैन, अथवा हुन्छ नि बडी इमेजमा चाहिँ धेरै फोकसमा, अनुहार राम्रो छैन, अथवा यो चाहिँ नि यसले गर्दाखेरि धेरै अब राति राम्रोसँग सुतेन भने, निद्रा पुगेन भने त्यो सानो सानो कुरा पनि तपाईँको प्रिफ्रन्टल कर्टेक्स हुन्छ कि हाम्रो यो जुन सर्किट हुन्छ दिमागले यो सोच्नु हुँदैन, यो सोच्नुपर्छ, अथवा यो सोचेर के फाइदा, यो ऱ्यासनल गर्ने, लजिकली थिङ्किङ गर्ने क्षमता नै हराएर जान्छ कि राम्रोसँग सुतेन भने होइन। तपाईँले बढी इम्पल्सिभ र बढी नसोचिकन गर्ने डिसिसन्सहरू चाहिँ तपाईँले धेरै गर्न सक्नुहुन्छ। त्यही भएर यो कुराहरू चाहिँ अवेर हुनुहोस् र सकभर सोसियल मिडिया चाहिँ नि कम प्रयोग गर्नुहोस्, लिमिट गर्नुहोस्। आफूले यतिभन्दा गर्दिनँ, यतिभन्दा गर्दिनँ, आफ्नो तकिया मुनि राखेर सुत्ने होइन। फोन भनेको 8 फिटको, आफ्नो सुत्ने ठाउँभन्दा 8 फिट टाढा, 10 फिट टाढा राखेर मात्रै सुत्नुहोस्। र केही कुराले पनि तपाईँलाई फियर अफ मिसिङ आउट, के छुटिहाल्छ कि छुटिहाल्छ कि भन्ने खालको सम्भावना आएको छ भने केही पनि छुट्दैन, तपाईँले गर्न सक्ने केही पनि हुँदैन, एक्सेप्ट तपाईँको कन्ट्रोलमा चाहिँ तपाईँले गर्ने निर्णय हुन्छ। कन्सिक्वेन्स अथवा आउटकम पनि तपाईँको निर्णयमा ले फरक तपाईँको कन्ट्रोलमा हुँदैन। कसैको जीवनमा केही भएर केही फरक पार्दैन। तपाईँले आफूलाई आफ्नो जीवनको कन्ट्रोल कसरी गर्ने भन्ने कुराहरू चाहिँ नि तपाईँमा भर पर्छ। यो कुराहरू याद गर्नुहोस् न है।